ल यो तरिकाले मकै काट्छ हैन, अनि यति गरिसकेपछि सबैलाई खान सजिलो हुँदो रहेछ क्या। ल म चाहिँ निक्लेँ हैन, एउटा ग्याटिस बोकेँ, अनि यो ग्याटिसले चाहिँ चराचुरुङ्गीहरूले चाहिँ हान्नुपर्छ मैले प्लङ प्लङ गरेर। त्यो मकै खानेहरूलाई चाहिँ म यसले प्ल्याङ कि प्ल्याङ हानेर म लडाइदिनुपर्छ यिनीहरूलाई। यिनीहरू त बिगार गरेर अर्काको कमाइ खानेहरूलाई त कहिले बाँकी राख्छ। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. के छ कस्तो छ, सन्चै हुनुहुन्छ होला। र माघे सङ्क्रान्ति त नभनौँ, साउने सङ्क्रान्ति कसरी मनाउनु भयो? हाम्रो चाहिँ बबाल रह्यो साउने सङ्क्रान्ति पनि। अनि साउने सङ्क्रान्तिको भोलिपल्ट मारधुस हिजो काम चल्यो। हाम्रो चाहिँ हिजो चाहिँ जुन यो बिजुलीको बाटोहरू चाहिँ लाइन बिजुलीको पोलहरू हिँडाएको बाटोहरू चाहिँ सरसफाइ गर्ने कार्यक्रम थियो।
Yograi 9 Vlog.
अनि वन जङ्गल भएको थियो, त्यो वन जङ्गलहरू चाहिँ काट्ने कार्यक्रम भयो। अनि आज टक्क असार 3 गते शनिबार, अनि म चाहिँ गाउँतिरै छु अहिले। अनि गाउँमा छु। अनि त्यसपछि अहिले भर्खर मौरी काटेको, मौरी यसपालि चाहिँ मौरी फल यसो हेरेको मौरी नफलेको रहेछ। अनि त्यही भएर मलाई भिडियो बनाउनु चाहिँ अलिक अल्छी लाग्यो, त्यही भएर मैले आज मौरीको चाहिँ भिडियो बनाइनँ। घरिघरि भिडियो पनि बनाउनु मन लाग्दैन, ए छोडिदिउँ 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 जस्तो लाग्छ, किनभने भ्युज जाँदै जाँदैन, भ्युज एउटै जाँदैन। के हो तपाईँहरूले सौताकै छोरा सम्झिनु भएको हो कि मलाई के हो? भिडियो हेर्नु न त, कमेन्ट नै गर्नु, लाइकै गर्नु न त, म त सौताको छोरा हो र भनेर भन्थ्यो अरे क्या त्यो पारीको गाउँको मान्छेले, मैले त भनेको होइन। अनि ल त्यस्तै छ। अब आज चाहिँ के काम हुन्छ मेरो त्यो थाहा छैन। अनि यता एकचोटि एक चरण म यतातिर जान्छु होला, यता मकै गोठाला गर्नु छ।
Yograi 9 Vlog.
अनि सबै मकै चाहिँ बाँदरले अलिअलि, अनि त्यसपछि त्यो चराचुरीहरूले, चरा कोकले छ, मुसा छ, लोखर्के छ, त्यसपछि त्यो गुहे भ्याकुरा छ, सबै कुराले मकै खाँदो रहेछ। अनि म चाहिँ तिनीहरूलाई चाहिँ प्लान्ट दिएर मार्नु परेछ तिनीहरूलाई। हिजो एउटा लोखर्के मारे ग्याटिसले, अनि फेरि पनि तिनीहरूलाई भेट्यो भने म अरूलाई पनि मारिदिन्छु, किनभने यहाँ माथि चाहिँ सबै खाइदिएर मकै, यहाँ माथिल्लोको गरामा होइन मकै चाहिँ कस्तो भन्दाखेरि चिराप चिरिप खाइदिएछ क्या। त्यो सुरुमा चाहिँ लोखर्के, अनि त्यसपछि कोकलेले काट्दो रहेछ, अनि त्यसपछि सबले खाइदिने क्या। अनि त्यसमा त चराचुरी सबले खानु पनि खाने। अनि त्यसैले एक राउन्डमा जानु पऱ्यो। यिनीहरू चाहिँ यो केटाहरू चाहिँ मेरो बाँदर गोठाला हो, बाँदर गोठाला नि त है, होइन पदु? यसको नाम चाहिँ स्यान्डी हो। यसको आँखा दुई खालको छ। यता हेर्दा है स्यान्डी, यता हेर्न ल, हेर्नु त, यसको आँखा दुई खालको छ है। एकपट्टिको चाहिँ सेतो सेतो छ, एकपट्टिको कालो कालो छ, दुईवटा आँखा दुई खालकै छ। तपाईँहरूलाई देखाउँ मकै कसरी खान्छ भनेर। म चाहिँ मकैबारीमा छु। मकैबारी मकै पाकेन किन हो यसपालि, ढिलो पाकिरहेछ। यसरी काटिदिने हो नि त है। ल यो तरिकाले मकै काट्छ होइन, अनि यति गरिसकेपछि सबैलाई खान सजिलो हुँदो रहेछ क्या। सुरुमा चाहिँ यो चाहिँ कोकले भन्छ हाम्रोतिर होइन, यो यसरी काटिदिने हो यिनीहरूले सुरुमा। ल हेर्नु, यो तरिकाले यिनीहरूले काट्छ। अनि काटिसकेपछि सबै चराहरूले खाइदिँदो रहेछ क्या।
Yograi 9 Vlog.
यता यता सब खाइदिरहेछ है। देखि मकै त फेदै पुर्याइदिएछ नि त। आम्मामा, हेर्नु न यहाँ के हो त यस्तो मकैको बिजोक। यहाँको पनि काटेर फेदै पुर्याइदियो। यो चाहिँ कोकलेले काटेको हुनुपर्छ सायद। अन्त त्यसपछि यो कोकले लोखर्के के केले काट्छ काट्छ थाहै हुँदैन कि। यसरी यो चाहिँ कुखुराले रहेछ, यो काट्यो, काटेर लड्यो, लडेपछि कुखुराहरूको काम धन्दा। यसपालि कुकुरहरूले चाहिँ खाइरहेको छैन, कुकुरहरू चाहिँ नखाने खालको परेछ क्यारे। हेर्नु, यो सब चराहरूले खाएको हो लोखर्केले। त्यही भएर म त्यसलाई चाहिँ भेटिन्जेल चाहिँ यता यता त लातले त यो चाहिँ यिनीहरू सब लोखर्केले होला। यो यस्तो बनाएर हेर्नु न, सब खाइदिएछ कि यस्तो तरिकाले। अनि त्यही रिसले हिजो यतातिर गएको थिएँ कि, अन्त एक ग्याटिस दिएको, एक ग्याटिस प्ल्याट्टै झरिहाल्यो, माथि रुखको टुप्पामा थियो, तन्काएर एक ग्याटिस दिएको प्ल्याट्टै झरिहाल्यो। अनि झरेर पनि कुद्दै रहेछ क्या, टाउको चाहिँ फुटिगएको रहेछ। मैले त्यसो हेरेँ त त्यसो प्लाच चाहिँ टाउकैमा लागेको छ कि त्यो लोखर्केलाई चाहिँ। यसले हिजो त्यतैतिर ल्याएर खाएको थियो, त्यही भएर त्यहाँ जाँदैछ त्यो। छ त हिजो खाइहालेको रहेछ तैँले, त्यहाँ गइरहेछ। अनि मैले चाहिँ बोकेर ल्याउँदै थिएँ कि हातमा यसो पारेर, अनि यसले थाहा पाएछ खोसेर पनि लगिहाल्यो यसले फटा कुकुरले। अनि अहिले म यतातिर एक राउन्ड फेरि जानुपर्नेछ। कोकले भेट्यो भने कोकले, लोखर्के भेट्यो भने लोखर्के, त्यसलाई म दिइहाल्छु धनक। ग्याटिस तन्काएर प्लाच चाहिँ दिनुपर्नेछ है साथीहरू। ल हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने युवराज नाइन ब्लग युट्युब च्यानलमा सब्सक्राइब गर्दै गर्नु होला। भिडियो मन परे लाइक, सेयर अनि कमेन्ट गर्नुहोला भन्न चाहेँ नि त मैले है। ल म चाहिँ निक्लेँ होइन, एउटा ग्याटिस बोकेँ। अनि यो ग्याटिसले चाहिँ चराचुरुङ्गीहरूलाई चाहिँ हान्नुपर्छ मैले प्लङ प्लङ गरेर। चराचुरुङ्गी चाहिँ कहाँ छ होइन, यिनीहरूलाई चाहिँ मैले हे के ग्याटिस दिएर अरूलाई होइन, फेरि त्यो बिगार नगर्ने चराहरूलाई म हान्दिनँ। त्यो मकै खानेहरूलाई चाहिँ म यसले प्ल्याङ कि प्ल्याङ हानेर म लडाइदिनुपर्छ यिनीहरूलाई। यिनीहरू त बिगार गरेर अर्का कमाइ खानेहरूलाई त कहिले बाँकी राख्छ। अन्त एकचोटि यतातिर म मेरो मकैबारीतिर हेर्नु पऱ्यो यसलाई। यतातिर यिनीहरू खाँदैछन् कि खाँदैछन्, दिइहाल्ने हो नि त धनक। यो ग्याटिसले प्ल्याट्टै पारेर यसलाई। यता यता खुब खान्थ्यो, अहिले खाएर पनि गइसकेको छ क्यारे। ल यता छैन रहेछ है, खाएर गइसकेछ क्यारे फटाहरू। अनि यतातिर यता कोदोको ब्याट छ, कोदोको ब्याट चाहिँ खतरा हुर्किँदै रहेछ है। अब रोप्ने हुँदै हुँदैछ। हिजोसम्म चाहिँ मादुस कहीँ नभएको टन्टलापुर घाम लागिरहेको थियो, आजदेखि चाहिँ शीतल छ हामीलाई। बट शीतल भए पनि गर्मी चाहिँ गर्मी छ है, आज पनि हपहपी खालको गर्मी छ होइन। अनि हिजोको लोखर्के चाहिँ मैले त्यहीँनिर मारेको हो त्यसलाई। ए रुखमा त्यहाँनिर यसको गुँड थियो, त्यहाँनिर गुँड लगाउँदो रहेछ यसले। अनि एक ग्यासले चाहिँ प्ल्याटै टाउकै फुटिगएछ त्यसको, झरेर फटाहरू अर्काको मकै खायो, काम छैन। चालचुल छैन आज केही पनि त्यहाँ त, यो गुँडमा केही चालचुल छैन त, एउटा मात्रै हो र, त्यसको बाउहरू पनि हुनुपर्ने हो। तर आज सब डराए जस्तो छ नि त, केही लोखर्केहरू पनि छैन त्यतातिर। खासमा लोखर्केले नै हो यो। यो चाहिँ बखडाको रुख हो कि, यो बखडा हो होइन। यो बखडा एउटै छैन, सानो सानोमा खाइदिइहालेको लोखर्केले, त्यही लोखर्केले सकेको यो। लात लो त्यो एउटै खाइदिएको नि त्यसले। अनि त्यही रिसले पनि, मकै खाइदिएको रिसले पनि त्यसलाई हिजो एक दनक दिएको थियो, मरि पनि हाल्यो। कति धेरै फलिरहेको थियो बखडा, तर अहिले चाहिँ एउटै बिना त्यो सानैमा खाइहालेको अरे, लगिहालेको अरे क्या यसले चाहिँ। टिप्दै लाँदै टिप्दै लाँदै गरेको अरे। आमा र बहिनी चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि पाक्दाखेरि त थिएन अरे, सब पाकिसक्यो, खोप्लिटै खोप्लिटो खोप्लिटै खोप्लिटो खाइहाल्यो कि। अनि त्यही भएर तिनीहरूलाई चाहिँ म दनक दिन्छु भनेर आएको, तर छैन आज त। यतातिर कहाँ गएछ गएछ। सधैँ यसरी नै भाग केटाकेटी हो, नत्र मर्छस्। यसरी भागिनेसी गइस् अर्काको कमाइ खानेहरूलाई। थाहा पाइसक्यो नि त।
यो चाहिँ सब हाम्रो बारी हो पहिले पहिले, तर अहिले कमाइ लाउनु छोडे अब। यतातिर चाहिँ यत्रो यत्रो रुख भइसक्यो सिन्कोलीको। अब ल यो रुखमा के को गुण, कोटेरोको होला, कोटेरो भन्छ हामीले, धान चरी। यसले चाहिँ बेसी धान खाने भइहाल्ने गर्छ। यहाँ छ कि यो छ कि छैन यहाँ? म एकचोटि तर्सौँ है। टुक छ त रहेछ त, गइगयो एउटा चरी। त्यसले गुण लगाएको छ क्या त्यसले, त्यहाँनिर यसले गुण लगाएको देखिँदैन त एउटा। यो रुखमा क्या गुण लगाएको छ, एउटा फुत्तै झऱ्यो गइगयो। त्यो चाहिँ कोटेरो, त्यसले चाहिँ अन्डा पारेको होला त्यहाँ। त्यसलाई त केही पनि गर्दैन, हाम्रो धान छैन, धान त्यसले धान चाहिँ खाने हो खास, धान अनि के के खाने हो। खुब पल्की छ होला हिजो मारेकोले। त्यो थुत्ना। है गाइजहरू, म चाहिँ अब खानासाना खाएर अब फेरि आज फेरि सामुदायिक संस्थाको मिटिङ छ, अनि त्यही भएर म चाहिँ अब मिटिङमा फेरि हिँडेँ हो। गर्मी छ, एकदम गर्मी छ होइन, घाम चाहिँ लागेको छैन तर पनि एकदम गर्मी छ। यो टिमुर होइन, कतिजनालाई थाहा छैन होला टिमुरको रुख कस्तो हुन्छ भनेर। यो चाहिँ टिमुरको रुख हो। यो चाहिँ फलेको छैन, फल्ने बेला भएको छैन कि नफलेको थाहा भएन होइन। ल यो टिमुरको रुख हो है गाइजहरू, फल्न बाँकी छ। अनि म चाहिँ मेरो पुरानो अर्ग्यानिक बाटो हो यो, मेरो मात्रै हामी सबैको पहिलेको बाटो हो। अनि बाटै बाटो बाटै बाटो बाटै बाटो म चाहिँ माथि आकाश देखिँदै गरेको ठाउँ पुग्नुपर्छ, अनि त्यहाँबाट यता जानुपर्ने हुन्छ। गर्मी छ साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। आजको जुन मेरो दिनभरिको क्रियाकलापहरू के के हुन्छ भन्ने विषयमा तपाईँलाई म भिडियोमा प्रस्तुत गर्दै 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 जानेछु। अब सास बढेर म बोल्न सकिनँ। ल साथीहरू, म चाहिँ अब समूह घर पुग्न लागेँ। यो चाहिँ हाम्रो घाँस काट्ने जङ्गल पहिलेको। ल यो ढाड भन्छ यसलाई। अनि सब यता यता चाहिँ हामी घाँस काट्थ्यौँ पहिले पहिले, अहिले चाहिँ कसैले घाँस काट्दैन। त्यही भएर घाँसहरू, सराहरू, यो घाँस के अरे यो खरहरू अनि सबै कुराहरू यतातिर रहेछ अहिले चाहिँ प्रशस्त मात्रामा। गर्मी यति धेरै छ नि, यस्तो ढाडको बाटो खनेर चाहिँ मजाले बाइक कुदाउने ठाउँ बनाइदिएको छ अहिले। यही बाटोबाट चाहिँ बाइक हिँड्छ अहिले। पहिले चाहिँ एकदम डेन्जर हो यो बाटो होइन, अहिले खनिसकेपछि बाटो चाहिँ एकदम राम्रो भएको छ। अत्याधिक गर्मी छ, गर्मी बढेको छ। पानी आज साउनको 3 गते गइसक्यो, पानी भनेको थोपो पनि परेको छैन। त्यो पानीले उडाउन चाहिँ उडाउँछ होला कहिले होइन। अहिले गाउँ बस्ती मान्छे सम्पूर्ण कुराहरूलाई यसरी बगाएर चाहिँ लान्छ होला। अब कहिले लान्छ त्यो चाहिँ थाहा छैन, तर लान चाहिँ लान्छ, किनभने यसपालि अत्याधिक वर्षा छ अरे, धेरै पानी पर्ने सम्भावना छ अरे। बाटो यस्तो छ, जङ्गलको बाटो घारी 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 छ। है तेरिका, मलाई माकुरा भनेपछि अत्याधिक डर लाग्छ क्या। यसलाई त म त यसलाई यस्तो दिन्छु, यस्तो दिन्छु म। यसले चाहिँ मलाई पहिले टोकेको छ क्या माकुरा प्रजातिले, अनि म त यसलाई त दिइहाल्छु नि मैले यसलाई। लक कहाँ गयो ए पिस पिस यता छ खुट्टा। यस्ता माकुरालाई त दिइहाल्ने हो नि त मैले त फेरि। जेसुकै जसले जेसुकै भनोस्, माकुरालाई चाहिँ म दिइहाल्ने हो। मलाई पहिले टोकेको छ माकुराले, अन्त मलाई अत्याधिक डर पनि लाग्छ, रिस पनि उठ्छ कि यसो होइन। अनि यसलाई चाहिँ म दिइहाल्छु नि त।
ल साथीहरू, म चाहिँ सामुदायिक संस्थाको मिटिङबाट फर्किसकेँ। अब म चाहिँ फर्किएको, म अब घर पुग्छु होइन। अनि घर पुगेर सायद आज चाहिँ म कता जानुपर्ने हुन्छ भन्दा रौता जानुपर्ने हुन्छ। म आज सायद रौतातिर निस्किन्छु है। गर्मी छ, एकदमै गर्मी बढिरहेको छ होइन। अनि त्यस्तै छ है। ल भाइहरू भतिजो भान्जाहरू आएछ के अरे। चाबी सब यहीँ छोडेर कुदेछ त भान्जो त। यता चाहिँ वाइफाईको तार चाहिँ भुइँमै लडिरहेको थियो। गाइस, म चाहिँ त्यो पारीबाट आएको है, त्यताबाट घुम्दै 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 अनि यहाँबाट मेरो सानो बाटोबाट म चाहिँ यहाँ आइपुगेँ। एकदमै गर्मी छ अनि त्यही भएर शीतल शीतल हुँदै हुँदै म आएँ। चाहिँ म घर पुग्न पुग्न लाग्दै गरेँ हो। खतरा गर्मी। यहाँको मौरीहरू त सब बाहिर छ क्या। अरिङ्गालले दुःख दिइरहेको छ रहेछ नि त्यसलाई त। अरिङ्गाल भएर पो साँडी गरी। अब मौरी सौरी पनि एका निन्दा गरिँदैन होला। आमामामामा गर्मी, कस्तो गर्मी हो कस्तो। ल म चाहिँ घर पुगेँ।